सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। यो कार्यक्रम तपाईँ रेडियो सफलता 103.4 मेगाहर्जको ध्वनि तरङ्ग र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा आज हामी यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ जो पछिल्लो समय साइक्लिङमा रमाइरहनु भएको छ। उहाँको आयामता धेरै नै छ। उहाँ एक इन्जिनियर पनि हो, वकिल पनि हो, साइकलमा हिँड्ने एउटा साइकल यात्री पनि हो। विभिन्न कुराहरू उहाँसँग छन्। यी कुराहरू हामी खोतल्ने कोसिस गर्नेछौँ। साइक्लिङलाई आधार बनाएर हामी कुराकानी गर्नेछौँ। उहाँ भर्खर मात्र साइकलमै पोखरादेखि मुस्ताङ मुक्तिनाथसम्मको यात्रा पनि पुरा गरेर आइसक्नु भएको छ। म आजका अतिथि इन्जिनियर, वकिल, साइकल यात्री विष्णुहरि अधिकारी, विष्णुहरि पौडेलज्यूलाई स्वागत गर्न चाहन्छु। विष्णुजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद मधुजी, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? घाँटी बसिरहेछ हो?
यो अस्तिको यात्राले थोरै स्वर चाहिँ बसिरहेको छ, यद्यपि गफ गर्दै जाँदा खुल्ला पनि।
हजुर। पोखरादेखि मुस्ताङसम्मको साइकल यात्रा कसरी तय गर्नुभयो?
यो यात्रामा मेरो साइकल त मैले चलाइरहेको थिएँ पोखराको लोकल एरियामा अनि कास्की जिल्ला वरपर चलाइरहेको।
हजुर।
मलाई त्यो मुक्तिनाथ मन्दिरसम्म पुग्नुपर्ने भन्ने एउटा आफैले आफ्नै माइलस्टोन क्रिएट गर्छु भनेर यस सपना देखेको थिएँ भनौँ न। अनि कहिले जाने होला भनेर दिनहरू मिलाउँदै थिएँ, कहिले यो उता मिलायो त्यो उता नमिल्ने, उता नमिलायो यता नमिल्ने भइरहेको थियो। अनि यो कलेजको छुट्टीको समय पारेर यतिखेर चाहिँ आँट्नुपर्छ भनेर अनि लागेँ। खासमा यसमा एउटा थोरै गुदी कुरा छ मधुजी।
हजुर।
म साइक्लिङको दौडान गण्डकी प्रदेशका सबै जिल्लाहरूलाई साइकलले छुने कोसिसमा छु। त्यसमा केही जिल्लाहरू पहिल्यै पूर्व नै गइसकेको छु भने यो मुक्तिनाथ यात्रा तय हुनु पूर्व मैले सोचेको पर्वत जिल्ला, बागलुङ जिल्ला, म्याग्दी र मुस्ताङसम्म यही रुटमा यही एउटा तीर्थयात्रा पनि हुने र साइक्लिङ पनि हुने र जिल्ला छुने भन्ने हिसाबले बनाइएको योजना थियो।
हजुर।
त्यही योजना अनुसार चलेको थिएँ म।
हजुर। जस्तो चार पाङ्ग्रे लग्जरियस गाडी, दुई पाङ्ग्रे गाडी, इन्जिन गाडी अनि साइकल यात्रा सबै खालेको चाख्नु भएको छ क्या, स्वाद लिनु भएको छ।
हजुर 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 हो।
साइकल यात्रामा कसरी फर्किनु भयो त? के हो साइकलमा कसरी साथी बन्यो साइकल के हो?
कस्तो राम्रो प्रसङ्ग जोड्नुभयो कि साइकल चलाउँदाखेरि म साइकलको एक्सपर्ट चाहिँ त होइन, म एमेच्योर साइक्लिस्ट नै भन्छु म आफूलाई, अथवा एमेच्योर राइडर हो म। यो पहाडी बाटो या बन्दै गरेको कच्ची बाटोमा साइकल चलाउँदाखेरि प्रकृतिसँग ठ्याक्कै छोएर हिँड्न पाइन्छ। प्रकृतिलाई जस्तै हामी खाली खुट्टाले खेतबारीमा काम गरे जस्तै साइकलले पहाड चढ्दाखेरि त्यो बाटोको छेउमा भइरहेको घाँस, बाटोको छेउको झरना, भत्किएको बाटो, त्यहाँ भएका ढुङ्गा, यी सबैसँग एक हिसाबको साथीत्व जस्तो फिल हुन्छ। त्यस्तो खालको हृदयले त्यसरी त्यसलाई बुझ्ने, छुने र चाख्ने मौका पाउँछ। अनि यो चिजमा मेरो लत लाग्यो अथवा पल्के भनौँ न, त्यस्तो भएको हो।
एकदमै। जस्तो अब साइक्लिङ पनि साथीहरूसँग मिलेर गरिन्छ, यहाँ एकल यात्री किन एकल यात्री त?
हजुर हजुर हो हो। यसमा साथीहरूलाई दोष दिनु मिल्दैन है। साथीहरूलाई दोष नदिई म यो भन्छु कि एकल यात्री हुँदाखेरिको सजिलो, तय गरेको त्यो डेस्टिनेसनमा पुग्न सकिन्छ। साथीहरूसँग हिँड्दाखेरि घरबाटै निस्किने बेलामा समय लागे जस्तै बाटोमा घरि के घरि के खालको कुरा हुने, एक्लै हुँदाखेरि जहाँ म जुन डेस्टिनेसनमा पुग्छु भनेको छु आजसम्म त्यो भ्याइरहेको छु, सायद त्यस्तै भएर हो कि। अनि एक्लै एक्लै हिँड्न त्यो बानी परेको छ। यद्यपि साथीहरूसँग हिँड्दाखेरि पनि म उत्तिकै रमाउँछु है मधुजी।
हजुर। विशेष गरेर यहाँ इन्जिनियर भएर पनि काम गर्नुभयो, अहिले पनि इन्जिनियरै हुनुहुन्छ।
हजुर
यहाँको पढाइले, विद्वत्ताले वकिल अधिवक्ता पनि हो होइन?
हजुर हजुर
यो हेर्दाखेरि समाजले यहाँलाई एउटा तरिकाले चिनेछ, आफैले आफैलाई चिन्न पनि एकल यात्रा गरेको हो कि जस्तो पनि लाग्यो कि।
हजुर, कस्तो राम्रो कुरा हो। यसमा आफूले आफूलाई चिन्न अथवा मानिसले चिन्न, यसमा खास म ठुलो दार्शनिक चाहिँ होइन, तर अनुभवको केही कुरा चाहिँ भन्छु।
हजुर।
आफूले चिन्न पहिला आफैभित्र र आफ्नो परिवार, आफ्नो समाज हुँदै बाहिर जाने होला। त्यसमा पहिला आफैलाई नै चिन्दैछु साँच्चै नै कि मेरो शरीरलाई, मेरो शारीरिक रूपमा म सबल भएँ भने बिस्तारै मानसिक रूपमा पनि सबल हुने रहेछ। अब मानसिक र शारीरिक रूपमा सबल भएँ भने बल्ल समाजको लागि म गतिलो साबित हुन्छु कि भन्ने चाहिँ मेरो एउटा भ्रम भनौँ या बुझाइ यस्तै हो। त्यो भएर
भनेपछि मनमा, मस्तिष्कमा धेरै कुराहरू मन्थन गर्नको लागि पनि एक्लै हिँड्नु पर्दो रहेछ होइन त?
हो, एक्लै हिँडेर अझ सजिलै बुझ्न सकिन्छ भने साथीहरूसँग हिँड्दाखेरि रमाइलो बढी हुन्छ।
बाहिरी गफ।
बुझाइ बढी एक्लैमा, रमाइलो बढी साथीसँगीमा।
हजुर, एकदमै। अब यहाँको साइकल यात्रा, मुस्ताङसम्मको यात्राको कुराकानी गरौँ।
हजुर,
यात्राको सङ्कल्प लिइसकेपछि आफैलाई हार्ने छुट आफ्नै मनले दिँदैन होइन?
दिँदैन। हजुर,
त्यही भएर पनि यहाँका पाइलाहरू अगाडि अगाडि, यहाँका पाइडलहरू अगाडि अगाडि खुद्रिँदै गए।
हजुर,
त्यति बेलाको स्मरण गरौँ न, अब कस्तो महसुस भयो यहाँबाट पाइला अगाडि चार्दाखेरि, घरदेखिबाटै सुरु गरौँ न।
हो। अहिले सम्झिन्छु मधुजी म कि त्यो घरको आँगनमा लगभग 200 किलोमिटरको पहाडी यात्रा तय गर्नलाई सुरुमा पेलेको साइकलको पहिलो साइकल अथवा पेडल हानेको पहिलोमा म त्यत्रो 200 किलोमिटर को हाराहारी दौड्नलाई घरको आँगनबाट निस्किने बेलामा कति ठुलो ऊर्जा बोकेको थिएँ होला जस्तो लाग्छ। तर भ्याएर आएपछि त अहिले बिस्तारै सामान्य जस्तो पनि लागेको छ। घरबाट निस्केर हेम्जाको बाटो हुँदै, हेम्जा फेदीको बाटो हुँदै, हेम्जा फेदी पुगिन्जेलसम्म त मलाई लागेको कुरा कि म एक सासमै पुगेँ होला, केटकेटी जस्तो अथवा बच्चा जस्तो गरी साइकल चलाएछु। फेदी कटेर अब नौडाँडासम्म पुग्ने बेलामा त उकालो आयो। त्यो उकालोमा फेरि आफ्नै हैसियतमा फर्केको कुरा चाहिँ म अहिले स्मरण गरिरहेको छु।
हजुर।
र त्यसपछि नौडाँडा हुँदै म यो काँडे बजारमा पुगेर बल्ल पहिलो आराम गरेको थिएँ। भनेको मलाई त्यति धेरै ऊर्जा, खासमा काँडे पुग्दाखेरि नै हामी 2-3 बसाई आराम गरेर जान्छौँ अरू बेला, तर त्यो दिन चाहिँ म एकैचोटि काँडे पुगेर आराम गरेको थिएँ। अनि त्यो आरामपछि अनि त्यहाँबाट त ओह्रालो सुरु भयो। लगभग लगभग त्यही दिनमा हामी बेनी बजारसम्म आरामले जान्छु भनेपछि आरामले नै पुगिने रहेछ। बेनी बजार मलाई लाग्छ लगभग 80 किलोमिटरको हाराहारी छ कि 80-85 किलोमिटर छ, त्यहाँसम्म तय गरेँ। त्यसपछि दोस्रो दिन मलाई त्यहाँबाट मुस्ताङको लेते बजारसम्म पुग्ने ठुलो साहस मेरो। खासमा दोस्रो दिन गाह्रो कुरा थियो, यता पिच बाटो र सम्मो जस्तै नै हो, उता चाहिँ अलिकति पहाड चढ्दै जानुपर्ने, बाटो पनि कच्ची, धुलो धुवाँ धेरै थियो, गाडीहरूको लाभा लस्कर उस्तै। लेते बजार पुगेर, लेते बजार एकदमै राम्रो विकसित बजार रहेछ मुस्ताङको। त्यहाँबाट माथि अनि लेतेदेखि मुक्तिनाथ मन्दिरसम्मै एक दिनमा पुग्ने भनेको एक हिसाबले यसरी 3 दिनमा मुक्तिनाथ मन्दिर चाहिँ पुगेँ म।
हजुर।
मन्दिर पुग्ने दिनमा तेस्रो दिन कागबेनी, तल कागबेनी जहाँ हामी स्नान गरेर पितृहरूलाई सम्झिने गर्छौँ हिन्दू धर्मावलम्बीहरूले खास गरी, त्यहाँबाट लगभग पुरै उकालो बाटो हो। त्यो उकालो बाटो पनि मूर्ख पाराले चलाएको थिएँ र अन्तिममा उहाँ लगभग 1-1.5 किलोमिटर बाँकी रहने ठाउँमा पुग्दाखेरि मलाई अल्टिच्युडको थोरै फिल चाहिँ भएको थियो र साइकल नै आफैले लडाएर केही छिन आराम गरेर अनि उहाँ पुगेको थिएँ म।
एकदमै। जस्तो यो चैत वैशाखको हावाहुरीको महिना, त्यसमा पनि जोमसोम हावा सरर होइन,
हो, काली गण्डकीको सुसेरी।
एकदमै कालीगण्डकीको।
हजुर
हजुर। अब त्यो यात्राको बेलामा होइन धेरै पर्यटकहरू बसबाट गाडीबाट ओर्लेर त्यो हावाको महसुस त गर्छन्, तर धेरै बेर टिक्न सक्दैनन्।
हजुर, हो
तपाईँ साइकल यात्रामा हरेक क्षण टिक्दै अगाडि बढ्नुपर्ने अवस्था थियो होइन, हिँडेर होइन, एउटा साइकलमा जो एकदमै हल्का ओजनको हुन्छ, उडाउला जस्तो होला होइन, कस्तो महसुस भयो त्यो ठाउँमा साइकल चलाउँदा?
हो, हजुर, हो। उडायो, उडाउला जस्तो होइन मधुजी, उडायो नै। मलाई जोमसोमबाट कागबेनी पुग्ने बेलामा धेरै पटक त्यो पिच बाटोबाट उडाएर बाटोको साइडमा पुर्याइदिएको थियो। म साइकलसँगै लडेको पनि हो, 3, 4, 5 पटकै लडेको। अनि लडेर मात्रै सुख थिएन, अझै उडाउँदै थियो, कता काली गण्डकीमै तल पुगिन्छ कि भन्ने डर पनि लागेको थियो केही पटक।
तर त्यहाँसम्म चाहिँ गलत गर्न सकेन नि। मलाई त मुक्तिनाथ मन्दिर पुग्नु थियो, सायद मुक्तिनाथ बाबाकै आशीर्वाद थियो होला।
हजुर। उहुँ, उहुँ,
अनि म चाहिँ मलाई ठुलो दुर्घटना अथवा घाउ चोटपटक त्यस्तो भएन, तर साइकलबाट चाहिँ हावाले उडाएर धेरै नै पटक लडेको हो। अझ एउटा कुरा भन्छु, साइकल चलाउँदा चलाउँदै उत्तर फर्केको साइकल चलाउँदा चलाउँदै ठ्याक्कै हावाको झोकाले पछाडि दक्षिणतिर फर्काइदिएको पनि 3-4 अनुभव चाहिँ छन्।
उहुँ, उम्, हजुर।
रमाइलो, यो चाहिँ एकदमै रमाइलो कुरा हो।
उहुँ। हावाको शक्तिलाई बुझ्न पाइयो।
भाइ, यो हावाको
हावाले बत्ती पनि बल्छ, विद्युत पनि उत्पादन हुन्छ भन्ने थाहा थियो, होइन?
हो।
त्यो शक्तिलाई एक हिसाबले होइन आफैले महसुस पनि गर्न पाइयो, होइन त?
हजुर हजुर हो। अनि त्यो साइकल हामी भएसम्म त हल्का साइकल भनेर भन्छौँ राइडरहरू होइन, तर त्यो दिन चाहिँ गरौँ साइकल भएको भए उडाउँदैन थियो कि जस्तो चाहिँ फिल भएको थियो।
उहुँ, उहुँ, उहुँ। हजुर।
घरमा आएर बच्चाहरूसँग सेयर गरेको, खल्टीमा ढुङ्गा राखेर हिँड्नुपर्ने नि बाबा भनेर उनीहरूले ठट्टा गर्दै थिए।
हजुर। अब जस्तो जुनसुकै कुरा जुन चाहिँ अलिकति असम्भव जस्तो होइन, अरूले नगरेको कुरा जब गर्ने आँट गरिन्छ तब अन्य व्यक्तिको नजरमा एउटा मूर्खाइ गर्यो यसले, यो मूर्ख रहेछ भन्ने नजरले हेरिन्छ।
हजुर हजुर हो हो हजुर
अब मुस्ताङमा थुप्रै पर्यटकहरू आवतजावत गरिरहेका छन् गाडीमा, बसमा, होइन?
हो
उनीहरूकै सडकमा पनि उनीहरूकै दबदबा छ, साइकल यात्रीलाई त त्यहाँ कसले गर्ने, होइन?
हो हो हो।
अब त्यो अवस्थामा बाटोमा हिँड्ने पैदल यात्रीदेखि होस् अथवा भारतीय पर्यटक होस् अथवा अन्तर्राष्ट्रिय पर्यटक होस् अथवा हिँड्ने बटुवा अथवा त्यहाँ ठोक्किने व्यक्तिहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो त?
सबभन्दा पहिला त म यो भन्छु, म माथि उक्लँदै गर्दा ओर्लँदै गरेका अरू साइक्लिस्ट साथीहरूलाई भेटेँ मैले।
उहुँ,
त्यसमा सबै जो जो भेटेँ तिनीहरू विदेशी तेस्रो मुलुकका थिए।
उम्, हजुर।
उनीहरू धेरैजसो दुईजनाको समूह थियो, दुईजना तिनजना त्यस्तो हिँड्थे। म भने एक्लै थिएँ। त्यहाँनिर मैले चाहिँ गलत गरेको फिल हुन्थ्यो।
उहुँ,
म खासमा कम्तीमा दुईजना साथी भएर जानुपर्ने भन्ने चाहिँ फिल आउँथ्यो। र उनीहरू जब मलाई देख्थे दुईतिरबाट आएर घेरेर अनि त्यसपछि गफ गरेर आफ्नो अनुभवहरू सेयर गरेर जान्थे।
उहुँ, उहुँ,
मलाई चाहिँ आफ्नै घरको दाई भाइ या आफ्नै मित्र, नजिकको मित्र भेटे जस्तो हुन्थ्यो केही मिनटको गफगाफमा पनि।
उहुँ, उहुँ, उहुँ,
अनि स्थानीयहरू सबैजना म मुक्तिनाथ पुग्ने भन्ने कुरामा उहाँहरू दुविधा हुनुहुन्थ्यो।
उहुँ,
सक्नुहुन्न तपाईँले बाटोमा त्यो उकालो उकाल्न सक्नुहुन्न मात्रै भन्नुहुन्थ्यो।
उहुँ, उहुँ,
यद्यपि पुग्न चाहिँ सकियो नै, गाह्रो कुरा हो रहेछ, उहाँहरूको कुरामा पनि सत्यता रहेछ र पुग्न चाहिँ सफल भएँ।
उहुँ, उहुँ,
अनि तेस्रो कुरा, मुक्तिनाथ मन्दिरभित्र नै साइकल पुर्याएर फर्कने नेपाली राइडरहरूमा त्यहाँको स्थानीयको कुरा सुन्दा म पहिलो हुन सक्छु।
उहुँ, उहुँ,
यद्यपि त्यो हाइटमा भन्दा अझ माथिल्लो हाइटमा पुग्नेहरू अरू धेरै नेपाली साथीहरू पनि हुनुहुन्छ।
हजुर।
मैले मुक्तिनाथ परिसरको कुरा गरेको।
उहुँ, उहुँ,
अनि स्थानीय कतिले त यसलाई अड अथवा किन यस्तो साइकलमा दुःख गरिरह्यो होला भनेर व्याख्या गरिरहेको मैले मेरै नजिकबाट पनि सुने।
उहुँ, उहुँ, उहुँ,
यी सबै कुरामा रमाइलो नै लाग्ने रहेछ, खुसी नै लाग्ने रहेछ।
अँ, उहुँ,
म चाहिँ उहाँहरूको त्यो जे जस्तो अभिव्यक्ति भए पनि त्यो अभिव्यक्तिमा म आफू चाहिँ विचलित थिइनँ।
उहुँ,
मैले सबैलाई स्वीकारेको नै थिएँ।
हजुर। उहुँ,
एक हिसाबले भन्नुपर्दा मूर्ख काम गरेको पनि हो, मूर्ख्याइ अलिअलि थियो।
हजुर। उहुँ,
यसमा नै त अनि याद अथवा मेमोरी रहन्छ नि मधुजी।
एकदमै। जस्तो हामीले सुखका कुरा गर्छौँ, होइन?
हजुर हजुर
अरूको नजरमा तपाईँले साइकल गर्दा, साइक्लिङ गरिरहँदाखेरि मुक्तिनाथ पुग्छु भन्दाखेरि त्यो दुःख देखियो, होइन?
हजुर हो हो,
यहाँलाई त्यही चाहिँ सुख भयो, होइन त?
एकदमै ठुलो ठुलो सुख। म काली गण्डकीको सभ्यता पढिरहेको मान्छे, त्यही सभ्यतालाई चुमेर मेरो साइकल 3 दिनसम्म त्यही काली गण्डकीको सेरोफेरोमा घुम्न पाउँदाखेरि मलाई चार धाम गरेको अनुभव भएको छ।
उहुँ,
यो मिलाएर बुझिदिनु होला श्रोताबिन कि मलाई चार धाम गरेको अनुभव भएको छ।
हजुर। जस्तो अब मुक्तिनाथ यात्रा गरिरहँदाखेरि मुक्तिनाथ सबैको नजरमा छ, अन्तर्राष्ट्रिय जगतकै नजरमा परिरहेको छ।
हजुर
त्यसमा पनि जलवायु परिवर्तनले गर्दा होइन विश्वले नै धेरै पैसा चाहिँ अब जलवायु परिवर्तनलाई चाहिँ रोकथाम गर्नको लागि अनुकूलित हुनलाई खर्च गरिरहँदाखेरि हामीले विकासका कुरा गरिरहेका छौँ।
हजुर
विकासले नै फड्को मार्दा अहिले साइकलमै उहाँसम्म जाने एउटा सम्भव भएको छ। त्यो भइराख्दाखेरि साइक्लिङ चलाइराख्दाखेरि काली गण्डकीको तटीय क्षेत्र चाहिँ ग्रेगेन बहाव बगेर होइन बस्तीभन्दा माथि उचाइमा परेको छ।
हजुर हो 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 हो
त्यहाँ हामी एक दिन जाँदाखेरि त्यहाँ आनन्द लाग्छ भने हरेकचोटि त्यहाँका बासिन्दाहरू अलिकति दुःखमा मर्कामा कहिले के हुने हो भन्ने एउटा त्रसित अवस्थामा बिस्तारै फस्दै गएको पनि हामीलाई महसुस हुन्छ।
यो देख्दा चाहिँ यहाँलाई कस्तो लाग्यो?
कस्तो राम्रो प्रसङ्ग उठाउनु भयो कि मैले त्यहाँ को स्थानीय निकायको प्रमुख खरबजोङ गाउँपालिकाको मेयर मोहन सिंह लालचन्दज्यूसँग पनि भेटेर केही समय यिनै साइक्लिङ लगायतका विकासका कुराहरू गर्ने मौका पाएको थिएँ, अथवा उहाँले त्यो अवसर दिनुभएको थियो मलाई कि उहाँहरू यी सबै चिजहरूमा अवेर र त्यसबाट कसरी बच्ने, त्यो प्रकोपहरूबाट कसरी बच्ने अथवा विकासको मोडालिटीलाई कसरी सुरक्षित बनाउने भन्ने कुरामा एकदमै धेरै अवेर पाएँ मैले। र यो प्रकृति त्यहाँ त कालीगण्डकीको सभ्यतालाई त जसै पनि मान्नु नै पर्नेछ, त्यो र प्रकृति अनि त्यसपछि त्यहाँको वस्तुस्थिति अनुसार विकासलाई कसरी सस्टेनेबल बनाउन सकिन्छ, लामो समयसम्म चल्ने बनाउन सकिन्छ भन्नेमा उहाँहरूले एउटा हिसाबले परामर्श र काउन्सिलिङलाई फलो गरेर त्यसलाई अवलम्बन गरेको पाएँ।
हजुर, एकदमै।
त्यसमा मलाई खुसी लागेको छ।
अब विशेष गरेर मुस्ताङको त्यो बसाइले यहाँलाई धेरै कुराहरू सिकायो त्यो यात्राले।
हजुर हजुर
फर्किँदाखेरि जब पुगिन्छ गन्तव्य निश्चित नहुँदासम्म एउटा रहर हुन्छ होइन, त्यसले पनि एउटा ऊर्जाले अगाडि बढ्छ।
हजुर हो
फर्किने बेला ऊर्जा सबै सकिन्छ, अब सबै पुग्यो भन्ने हुन्छ होइन, अब कसरी पुग्ने होला भन्ने थकान बल्ल महसुस हुन्छ कि।
हजुर हजुर
अब थोरै फर्किँदाको कुराकानी गरौँ न।
हजुर। त्यो जाँदाखेरि कि थोरै एउटा कुरा चाहिँ थप्छु है मर्जी, मलाई त्यो चान्स दिनुहोस्।
एकदमै।
यो म पहिला ट्रेकिङ पनि गइरहने, पैदल यात्रा पनि गरिरहने व्यक्ति हुँ।
ए
पैदल यात्रा गर्दाखेरि कति लामो लामो डेस्टिनेसनहरूमा बिचमा नेपाल प्रहरीको उपस्थिति नदेख्दाखेरि यो राज्य त्यत्तिकै भगवान भरोसामा चलेको छ जस्तो फिल भएर फर्किन्थ्यो।
ए
तर यसपालि मलाई त्यो हुनु पाएन कि यता यो रुटभरि नै यति राम्रोसँग नेपाल प्रहरीको उपस्थिति छ कि अझ भन्छु म त यो मुस्ताङ जिल्लामा यति राम्रो रहेछ कि यो मुस्ताङ जिल्लाको यो ट्र्याकमा, यो बाटोमा तपाईँको मुस्ताङ सुरु भएपछि घाँसादेखि नै नेपाल प्रहरीले लगभग लगभग 10 किलोमिटरको हाराहारीको दूरीमा आफ्नो उपस्थिति राखेको रहेछ र पर्यटक लगायतका यात्रुहरूलाई सहयोग गर्ने गरेको रहेछ।
हजुर,
अनि उहाँहरूले एक हिसाबले डाटाबेस पनि क्रिएट गर्नुभएको रहेछ, सूचनाहरू लिने र त्यसलाई डिजिटाइज पनि गर्नुभएको छ होला। यसले चाहिँ यो मुक्तिनाथ पदयात्रा अथवा कोरला नाकासम्मको पदयात्रालाई अझ सुरक्षित बनाएको छ भन्ने कुरा चाहिँ मैले महसुस गर्न पाएँ।
एकदमै।
यसलाई म नेपाल सरकार र त्यहाँको मुस्ताङ जिल्ला प्रहरी कार्यालय अथवा सम्बन्धित सबैप्रति चाहिँ म आभारी छु। यो चाहिँ मलाई एकदमै खुसी लागेको क्षण हो। र अब अघि हजुरले थप्नुभएको यो फर्कँदाखेरिको अनुभव भन्ने कुरामा फर्कँदा बिस्तारै उचाइ घट्दै पनि आयो अनि त्यसपछि ओह्रालो पनि भएको भएर सजिलै तातो पानीसम्मको यात्रा तय गर्न सकियो मुक्तिनाथदेखि।
एकदमै।
यो चाहिँ अनि जुन थकान थियो त्यो थकान तातो पानीमा आएर डुबुल्की मारेपछि मलाई त आधाभन्दा कम थकान भइसकेको महसुस भएको थियो। यो त प्रकृतिले त्यस्ता चिजहरू दिएको छ नि त, हेर्नुहोस् फेरि कि एकदमै थाकेको छौ भने फर्केर आऊ, हट वाटर स्प्रिङमा
औषधालय, प्राकृतिक औषधालय नै एउटा ऊर्जा थप्यो नि त।
एकदमै ऊर्जा थप्यो। अनि त्यसपछि अन्तिम दिन अथवा पाँचौँ दिन, यात्राको पाँचौँ दिन तातो पानीदेखि पोखरासम्म आउनलाई मलाई सम्पूर्ण ऊर्जा त्यही तातो पानीको डुबुल्कीले दिएको
शरीरले साइकल दुइटैले साथ दियो।
साथ दियो।
हजुर,
यता आउँदाखेरि फर्किँदाखेरि मौसमले पनि राम्रै साथ दियो, जाँदाखेरि चाहिँ पानी परेर अलि अप्ठ्यारो भएको थियो।
एकदमै। अब साइकल यात्रा यहाँले गरिरहनुहुन्छ, अहिले पनि स्टुडियोमा साइकलबाटै आफ्नो घरबाट यहाँ आउनु भएको छ।
हजुर
अब गण्डकी प्रदेशका सबैजसो जिल्ला पुग्ने यहाँको अर्को चाहना पनि छ।
हो।
पोखरा त सम्भवतः सबै सकिसक्नुभयो होला नि त।
पोखरा महानगरपालिकाको 33वटा वडाको लगभग सबै वडाको लगभग सबै गल्लीहरूमा मेरो साइकल पुगेको छ। अनि त्यो मात्रै नभइकन कास्की जिल्लामा भएका गाउँपालिकाहरू, माछापुच्छ्रे गाउँपालिका, अन्नपूर्ण गाउँपालिका, रूपा गाउँपालिका र हाम्रो यो अर्को रूपा गाउँपालिकाको यता माथि भएको मादी गाउँपालिका, यी चारवटै गाउँपालिकाहरूमा पुगेर त्यहाँको अनुभव पनि लिएको छु।
मादी गाउँपालिका।
अझ म पोखरा केन्द्रित भएर एउटा कुरा भन्छु कि पोखरा महानगरपालिकाको 33वटै वडा घुम्दाखेरि त मलाई एउटा यस्तो लाग्छ कि अब स्वतन्त्र उम्मेदवार उठ्ने चलन बढेको छ होइन। 84को चुनावमा आफै मेयरको क्यान्डिडेट हुँ कि हुँ कि जस्तो लाग्छ, तर ठट्टा गरेको है म।
अवश्य पनि। अब पोखरा मात्र होइन, कास्कीका सबै पालिकाहरू घुमिरहँदाखेरि यहाँको विकास निर्माण सरकारले भनिरहेको छ, विकासहरू भइरहेका छन्, बाटाघाटा पुगिरहेको छ, विकास भइरहेको छ, यो गरेन त्यो गरेन भनिरहँदाखेरि यहाँले विकास निर्माणका कार्यहरू गरिरहेको भइरहेको देख्दाखेरि पोखरा चाहिँ बनेको देख्नुभयो कि भत्केको देख्नुभयो त?
हजुर,
यहाँको नजरले कस्तो देख्यो?
आहा, कति राम्रो प्रश्न, खुसी लाग्यो, धन्यवाद। कि पोखरा महानगरपालिकामा पछिका समयमा जोडिन आएका वडा अथवा पोखरा खास पोखरा बजारभन्दा बाहिरको वडाहरू, बाहिर रहेका वडाहरूमा रोड अथवा सडक सञ्जाल चाहिँ फर्स्ट क्लासको बनेको छ। यसमा चाहिँ नेपाल सरकारले राम्रो जस पाएको छ अथवा महानगरपालिकालाई राम्रो जस दिनुपर्छ है। कि बाटो सडक त बन्यो, बाटोको क्वालिटी पनि राम्रो छ, तर गाउँमा बस्ने मान्छेहरूको सङ्ख्या भने गाउँवासीहरू चाहिँ फेरि सडक सहरमै आएर बसेका छन्। बाटो गयो अथवा विकास हिजोका दिनमा मानिसहरू त्यहाँ थिए, विकास थिएन। अहिले चाहिँ विकास पुग्यो, विकास जाँदैछ, पुगिसकेको छ, तर मानिसहरूको बसाइ छैन, बसाइ सरिसके। यो भने दुःखद कुरा छ, यसलाई चाहिँ मिलाउनु पर्नेछ। यद्यपि अहिले यतिखेर यो मौका पनि लिइहाल्छु कि तपाईँसँगबाट हामी साइक्लिस्टहरूलाई पोखराभित्र, पोखरा भ्याली मात्रै नभइकन पोखराको सेरोफेरोमा घुम्नको लागि नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकारहरू सबै मिलेर राम्रो बाटो बनाइदिएको छ अथवा बनेको छ। कृपया साथीहरू थोरै वाइड, थोरै पर परसम्म पुग्ने कोसिस गरौँ समय मिलाएर।
एकदमै। अब विशेष गरेर यहाँले भने जस्तै हरेक ठाउँमा हामी पुग्न सक्ने भयौँ, नेपालका हरेक कुना काप्चामा पुग्न सक्ने भयो, सडक पूर्वाधार हाम्रो हैसियत अनुसारको बनेको छ।
हजुर हजुर हो,
अब समृद्धको नारा, प्रोस्पेरिटीको नारा धेरै घन्किरहेको छ होइन?
हजुर हजुर
अब यो समृद्ध भनेको के रहेछ त? अब यहाँ विकास सबै थोक पुगेर पनि नेपालीहरू अहिले केही नपुगे जस्तो अवस्थामा छन् के। यस्तो अवस्थामा हामीले समृद्धको नारा दिइरहेका छौँ।
हो,
हामीसँग इन्टरनेट पनि छ, युरोप अमेरिकाको फेसिलिटी पनि हामीले लिइरहेका छौँ।
हजुर
मुक्तिनाथ पुग्न 15-20 दिन भरिया बोकेर जानु पर्थ्यो, अहिले साइकलमै हामीले होइन, युरोपियन स्ट्यान्डर्डको साइकलमा हामी साइकल पुगेर आयौँ।
हजुर हजुर हो,
यो अवस्थामा पनि हामी कता कता उकुस मुकुस, यो किन भइरहेको जस्तो लाग्छ? यहाँ त इन्जिनियर पनि हो, वकिल पनि हो, अधिवक्ता पनि हो, यी सबैको आँखाबाट के देख्नु भएको छ?
यो हजुर
कहाँ हामी चुक्यौँ त, के हो?
प्रश्न एकदमै गहन प्रश्न हो, तर मेरो व्यक्तिगत अनुभवले जति भन्न सक्ला त्यति बोल्छु है मधुजी।
एकदमै एकदमै।
यसको उत्तर हामी गाउँसम्मको महानगरपालिकालाई नहेरिकन पुरानो पोखरा अथवा कोर एरिया भन्छ नि, कोर एरियालाई नै हेरेर हामीले यसलाई एनालगी अथवा बुझाउन सक्छौँ कि खानेपानी संस्थानले आफ्नो तौर तरिकाले काम गर्छ, सडक विभागले आफ्नो तौर तरिकाले काम गर्छ, दूरसञ्चार संस्थानले आफ्नो तरिकाले काम गर्छ, विद्युत प्राधिकरणले आफ्नो तरिकाले काम गर्छ। यी 4-5 संस्था जुन चाहिँ विकासलाई खास विकासको मोडालिटी बोकेका छन्, यिनीहरू बीचमा समन्वय भइदिने हो भने भर्खर बनाएको पिच फेरि खानेपानीले खोल्न पर्दैन थियो। अनि भर्खर बनाएको बाटोको छेउमा एकदमै अग्ली अथवा सुन्दरता सबै बिग्रिने गरी विद्युत प्राधिकरणले फेरि अर्को पोल गाड्नु पर्दैन थियो। खै उहाँहरूको समन्वय मिलाउने हो भने कोर सहर राम्रो हुन्थ्यो। त्यस्तै अब सरकारी तवरबाट नै एउटा पोलिसी अथवा एउटा कार्यान्वयन के गर्नुपर्ने देख्छु भन्दा कि त्यो विकास गयो, विकास सँगसँगै अब गाउँमा भएका अथवा पाखा पखेरामा रहेका काठ भन्छौँ हामी, त्यहाँ रहेका घर परिवारलाई त्यहीँ अड्काउनको लागि आवश्यक शिक्षा, स्वास्थ्य, न्याय अथवा सुरक्षाका यी सबै चिजहरूको प्रत्याभूत गराउने चिजहरूमा चाहिँ हामी खस्केका छौँ अथवा समन्वयमा हामी खस्केका छौँ। बाटो गयो, विकास गयो नाराका लागि भयो। अब त्यो बाटोसँग सँगसँगै लान सकिने विकासका अरू चिजहरू बोक्न चाहिँ सरकार, देश, राष्ट्र पछि परिरहेको छ। यो चिज चाहिँ सम्बन्धितहरूले बुझ्ने हो भने र पोलिसी मेकिङमै काम हुने हो भने अझ राम्रो हुन सक्थ्यो, या भनौँ न सुनमा सुगन्ध जस्तो हुन सक्थ्यो।
हजुर, स्थानीय तहमा वडामा वडाध्यक्ष 5 जना जनप्रतिनिधि हुनुहुन्छ, नगरपालिकामा अब नगर प्रमुख उपप्रमुख हुनुहुन्छ, मेयर उपमेयर हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो अवस्थामा पनि हामीले राज्यका ठुलो माथिका अङ्गहरूमा सुधार गर्नुपर्ने बाटो धेरै छ भनेर भनिरहँदाखेरि स्थानीय तहका जनप्रतिनिधिले गर्न सक्ने भूमिका चाहिँ के हो त? फेरि उनीहरूले विकासकै नारा बजाउने कि जनताको आय स्तर वृद्धि गराउने खाले विकास गर्ने, अबको विकास?
हो हो, कस्तो राम्रो कुरा कि यो सबै जनप्रतिनिधिहरूलाई दोष दिन सकिँदैन, दोष दिने होइन, दिनु पनि हुँदैन। तर जनप्रतिनिधि अनि ब्युरोक्रेट्सहरू र राजनीतिज्ञहरू, अब टप लेभलका अथवा नेतृत्वदायी राजनीतिज्ञहरू सबैमा विकास अथवा समृद्धिको हुटहुटी नभइन्जेलसम्म यो प्रश्न प्रश्नमै रहन्छ।
हजुर।
तर उहाँहरू सबैजनासँग कलेक्टिभ रूपमा, सामूहिक रूपमा हुटहुटी जाग्यो भने अनि हामीले अघि भर्खर उठाएको प्रसङ्गले चाहिँ एउटा मूर्त रूप पाउँछ कि विकास, समन्वय र मानिसहरूमा चाहिँ खुसी आउँछ। जस्तै भुटानमा भुटानी जनताहरूलाई विश्वकै सबभन्दा खुसी जनता भनेर भुटानी सरकारले भनिरहेको छ। हामी हाम्रो देशमा जनता अथवा पब्लिकलाई खुसी तुल्याउनको लागि के गर्नुपर्छ भन्ने छैन कि देखावटी टाइपको पोलिसी, देखावटी टाइपको विकास, यो खालका चिजहरू अथवा के नमिले के नमिले जस्तो, ऱ्याङ्को ट्याङ्क नमिले जस्तो टाइपले चलिरहेका छन्। तर समन्वय, म त भन्छु मधुजी, समन्वय नै कमी भइरहेको छ। को कोमा? नेतृत्वदायी राजनीतिक वर्गमा, त्यसपछि ब्युरोक्रेट्स यत्रो विघ्न कर्मचारी तन्त्रमा र स्थानीय निकायमा रहेका स्थानीय जनप्रतिनिधिहरूसँगको यो कलेक्टिभ हुटहुटी भनेको सामूहिक रूपमा विकास गर्नु हुनुपर्छ र हाम्रो भावी सन्ततिलाई यही देशमा राख्नुपर्छ भन्ने खालको सोच नभइन्जेलसम्म, नआइन्जेलसम्म हामीले यहाँ ठुलो विकासको अपेक्षा गर्न सक्दैनौँ। आज हेरौँ, हरेक जनप्रतिनिधिहरू अथवा हरेक नेताहरू चाहिँ आफ्नो दोस्रो भावी सन्ततिलाई एयरपोर्टमा गएर विदाई गरेर अनि त्यही फोटो सोसल मिडियामा राखेर हाई हाई कमाउनेतिर लागिरहेका छन् कि उहाँहरूले कति बुझ्नुभएको होला यो समाज, यो देश, यो राष्ट्रलाई, र उहाँहरू कुन तरिकाले भोट मागेर जित्नु भएको होला र अबको दिनमा के गर्ने भन्ने सोच्नु भएको होला। उहाँहरूलाई यस्तो लाग्न पर्यो कि यो देशमा बुद्धिजीवी वर्ग पनि छ, अब अथवा बुद्धिजीवीमा पनि राजनैतिक पार्टीलाई फलो नगरिकन एकदमै स्वतन्त्र बुद्धिजीवीहरू पनि छन्। स्वतन्त्र बुद्धिजीवीहरूको समाजमा एकदमै ठुलो भ्यालु हुन्छ भन्ने कुरा उहाँहरूमा हेक्का आउनुपर्छ जस्तो मलाई लाग्छ।
एकदमै। जस्तो यहाँ एउटा उचाइमा भनौँ न, अध्यापनको हिसाबले एउटा उचाइमा पुगेको व्यक्ति होइन, अब व्यावसायिक तरिकाले पनि यहाँ अगाडि बढेको व्यक्ति, अब त्यो व्यक्ति एउटा समाजको सबै अङ्गमा घुलमिल पनि छ, समाजलाई बुझेको पनि छ।
हजुर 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 हजुर,
युवा पुस्ताहरूले पढे तर समाज बुझेनन्, अहिलेको विडम्बना त्यो छ।
हो।
हाम्रो शिक्षाले पनि त्यही पद्धति अपनाइरहेको छ, पढ पढ कमाऊ भनिरहेको छ। पढाइलाई अर्थसँग जोड्दा पनि नेपालको अहिलेको अवस्था आएको भन्ने चाहिँ धेरै ठाउँबाट यो ठाउँमा भइरहेको अवस्थामा यहाँ एउटा शिक्षा सेवामा पनि लागेको व्यक्ति हो। पछिल्लो पुस्ताहरूले यसलाई मनन गरिरहेका छन् कि पढौ एनी how कमाउतिर लागिरहेका छन् कि, त्यो किन बुझाउन सकेका छैन?
यो पनि एकदम गहन प्रश्न हो, उत्तर कहाँसम्म दिन सकुला कोसिस गर्छु है। म त अस्ट्रेलियामा पुगेर मास्टर्स डिग्री पढेर अथवा त्यहाँको पढाइ सकेर ग्रेजुएसनको भोलिपल्ट नेपाल फर्केको मान्छे। अब नेपाल, त्योभन्दा पहिला म नेपालको इन्जिनियर थिएँ, अनि अस्ट्रेलिया पुगेर मास्टर्स गरेपछि अब मलाई नेपालको माटोसँग खाई खेल्न प्रशस्त क्वालिफिकेसन पुग्यो भनेर नेपाल आएको मान्छे हुँ, होइन। अनि नेपाल आएर यहाँ बुझ्दाखेरि राजनीतिले यति धेरै गालिसकेको अवस्था पाएँ कि म फेरि यहाँबाट माथि आउन सकेन। यद्यपि म आफूले आफूलाई कन्ट्रोल गरेर आफ्नो तरिकाले अगाडि बढिरहेको छु। अब कस्तो भयो भन्दा अहिलेको यो विद्यार्थीहरूको जमात हेर्छु, युवाहरूको जमात हेर्छु, उनीहरूको पढाइ क्वालिफिकेसन लिने र त्यसपछि विदेश दौडिने मात्रै देख्छु, त्यसमा एकदमै धेरै दुःख लाग्छ।
अनि राज्य संयन्त्रले पनि ठुलो ठुलो हेरिरहेकै छ। सबै तवरबाट यो भइरहँदाखेरि कुनै दिन एउटा तपाईँको यो जनसङ्ख्याको एउटा लेयर नै बाहिर बसेर यहाँनिर भ्याकेन्ट हुने हो कि जस्तो पनि देखिन्छ। यद्यपि यहाँनिर कस्तो छ भन्नुहुन्छ भने युवा पुस्ता नेपालमा रहेर यहीँ जम्नको लागि, यहीँ माटोसँग जस्तै तपाईँ जस्तै यहीँ बसेर रमाउनको लागि चाहिँ आफै भित्र पहिला म यो देशमा सुरक्षित छु, मेरो भविष्य सुरक्षित छ भन्ने चिजको प्रत्याभूत हुन जरुरी छ। त्यो प्रत्याभूतिपछि अनि बल्ल बिस्तारै यो सङ्ख्या चाहिँ नेपालमा बढ्दै जाला। होइन भने अहिले 4 कक्षा पढ्दै गरेको, 5 कक्षा पढ्दै गरेको बच्चाहरू पनि म त विदेश जाने हो भन्न सुरु भयो। इन्जिनियर हुँ, क्वालिफिकेसन हिसाबले इन्जिनियर हुँ, लेक्चरर हुँ। मलाई यी सबै कुराभन्दा आजको यो बसाइमा मधुजीले साइक्लिङको मात्रै कुरा सोधिदियो हुन्थ्यो भन्ने भएको थियो। भनेको म सबै चिजहरूलाई म आफू पनि आफूसँग भएको विद्वत्व भनौँ या आफूसँग भएको शैक्षिक योग्यता यो चिजलाई छेउमा राखेर अरू कुनै रमाइलो प्रसङ्गमा गफ गरौँ भन्ने सोचिरहेको छु भने तपाईँले उठाउनुभयो यो प्रश्न सही छ, यो हो, एकदमै ठुलो जनसमुदायमा यो खालको चिज छ। तर वितृष्णा नै चाहिँ नभनौँ, वितृष्णातर्फ उन्मुख, त्यो दिशामा उन्मुख ठुलो मास छ भनेर चाहिँ बुझौँ।
हजुर। अब यहाँको विदेश यात्रा अस्ट्रेलियाको बसाइलाई चटक्क छोडेर यता आउनुभयो।
हजुर
हामीले हेर्दाखेरि उनीहरू क्वालिफिकेसन लिनमा चाहिँ माहिर हुन्छन्, एउटामा लिन्छन्।
हजुर
हामी नेपालीहरूले धेरै कुरा लियौँ तर त्यसलाई चाहिँ प्रस्तुत गर्ने ठाउँ नपाएर हामी चाहिँ अलिकति उकुस मुकुस भएको हो पनि देखिन्छ कि।
हजुर,
हरेक व्यक्तिले पढाएका डिग्रीहरू थुपार्ने प्रतिस्पर्धाको होडमा हामी बस्यौँ, तर त्यो प्रस्तुत गर्ने ठाउँ नै भएन जस्तो पनि देखिन्छ कि।
हो। यसमा धेरै त राजनीतिलाई दोष दिनु मिल्छ, दोष दिन मिल्ने एउटा चिज हुन्छ मधुजी, राजनीतिलाई चाहिँ राम्रो गरेन भने दोष दिन पाइन्छ। राजनीति नेपालको समग्र राजनीतिक जुन संस्कार चलिरहेको छ यो संस्कारमा चाहिँ ठुलै त्रुटि देख्छु। त्यसपछि इच्छा शक्ति पनि हुन्छ व्यक्तिको, र अर्को चाहिँ सामाजिक, यो सामाजिक परिवेशले पनि मान्छेलाई त्यस्तो खालको कमजोर बनाउन सक्छ।
हजुर।
जस्तै डाक्टर, इन्जिनियर, पाइलटहरू नै जो चाहिँ प्राविधिक रूपमा सबल मानिएका पेसागत व्यक्तित्वहरू हुन्छ, उहाँहरू नै यो देश छोड्न लालायित भन्ने कुरा सुन्न, देख्न, बुझ्न पर्दाखेरि कति दुःख लाग्छ है। यद्यपि यो चाहिँ वास्तविकता नै हो, स्वीकार्न हामी बाध्य छौँ।
हजुर। अब फेरि साइकलतिरै फर्कौँ।
हजुर
पोखरा अब पर्यटनको राजधानी पनि होइन, अब पोखरा त्यसैमा पनि सुन्दर छ भनेर हामीले आफैले पनि बयान गरिरहेका छौँ।
हजुर,
पोखरामा बसिरहँदा हामी भाग्यमानी पनि महसुस गर्छौँ कहिले कहिले।
हौ नै, हौ नै, हामी भाग्यमानी हौ नै।
तर पोखरा एकदमै, अनि तर पोखरालाई पर्यटनको आधार बनाउँदाखेरि अब योसँग जोडिएका गण्डकी प्रदेशका सबै जिल्लाहरू छन् होइन,
हजुर हजुर,
पर्यटनलाई आधार बनाउँदाखेरि अरू आयाम पनि छन्, अरू दायराहरू पनि छन्, तिनीहरूलाई पर्यटनमै समामेटेर सर्वसमृद्धि भनिन्छ नि, हाम्रो हरेक क्षेत्रमा चाहिँ यो एकल व्यक्ति सम्पन्नशाली हुने, अरू वर्ग पछाडि पर्दाखेरि पनि देशमा वितृष्णा फैलिएको, नेताहरूप्रति अथवा कुनै ठुलो व्यक्तिहरूप्रति गाली बढेको त्यो देखिरहेको छ कि सर्वहित सर्वसमृद्धको आधारको मोडालिटी बनाउन सकिँदैन र कस्तो हुन्छ?
त्यही त मैले यो प्रसङ्गसँग सम्बन्धित कुरा अघि पनि गरेको थिएँ कि समन्वय नै भएन। पर्यटनसँग सम्बन्धित अरू स्टेक होल्डरहरू सबैलाई राखेर, जस्तै पोलिसी बनाउँदाखेरि स्टेक होल्डरलाई साइडमा राखेर पोलिसी बनाएको पनि सुन्छौँ हामी। सम्बन्धित स्टेक होल्डरहरू बाहिर छन्, बनाउँछन्। अब विद्यार्थीको लागि चाहिने पोलिसी बनाउनलाई त विद्यार्थी प्रतिनिधि पनि राखेको भए राम्रो हुन्थ्यो, त्यो नराखिकन गरेको जस्तै पर्यटनमा पनि पर्यटनसँग सम्बन्धित केही संस्थाहरू छन्, सक्रिय रूपमा काम गरिरहेका पनि छन्, तर तिनै संस्थाहरूको बिचको समन्वय पनि कमी देख्छौँ। भने त्योभन्दा थोरै पर गएर त्यो स्टेक होल्डरहरू कुन कुन स्टेक होल्डरहरूको चाहिँ यहाँनिर इन्फ्लुएन्स हुनसक्छ भनेर हेर्न, बुझ्न र समन्वय गर्न जाने हो भने पर्यटन त नेपालको, म त नेपालमा गाँजा खेती पनि लिगल गर्नुपर्छ भन्ने सोच भएको मान्छे हुँ। गाँजा खेती र पर्यटन यी दुईटालाई राम्रोसँग मिलाएर लिएर जाने हो भने यो देश त यहीँ युरोप बन्थ्यो नि, यहीँ अमेरिका बन्थ्यो नि। खै यो चिजमा चाहिँ हामी सधैँ ल्याक छौँ। यसमा पर्यटनकै विज्ञहरूसँग सोध्नु पर्ला यसको प्रश्न।
एकदमै हामीले सेवालाई बाँडिरहेका छौँ तर चाहिँ उत्पादन केन्द्रित हुन सकेका छैनौँ, होइन त?
हजुर, सकेको छैनौँ। उत्पादन हाम्रो आफ्नै उत्पादनमा पनि हाम्रो आफ्नै मौलिक उत्पादनलाई त झनै हामीहरूले छोड्न थाल्यौँ।
यो चिज एकदमै दुःखदायी कुरा छ। यसले गर्दाखेरि देशको ठुलो इकोनोमी चाहिँ धकेलिएर बाहिर पुग्न सक्ने सम्भावना देख्छु म।
हजुर। अब हरेक गाउँ पर्यटकीय ठाउँ हो नेपालको त होइन, जहाँ पुगे त्यहीँ आँखाले हेऱ्यो भने सबै पर्यटकको नजर त्यहाँ पुगिहाल्छ होइन।
हजुर, हो, हजुर
अब यहाँ जन्मेको हुर्केको ठाउँ भलामको कुराकानी गरौँ है, कस्तो छ?
हजुर हजुर। भलाम मेरो जन्मभूमि, जन्मस्थान, धार्मिक दृष्टिकोणले प्रचलित एकदमै लोकप्रिय ठाउँ हो। हरिहर आश्रम भलाममा छ भने भलामको सेरोफेरोमा, त्यो वडा नम्बर 20 को सेरोफेरोमा लगभग 2 दर्जनभन्दा बढी धार्मिक तीर्थस्थलहरू छन्। अनि अहिले पछिको समयमा बाटोले, राम्रो बाटोले ती तीर्थस्थलहरूलाई पनि जोडिएको छ। विकास बढ्दै नै छ। मानिसहरू बिस्तारै सुखी खुसी हुनुपर्नेमा मानिसहरूको हुटहुटी चाहिँ खै के खोज्न छ, मानिसहरू चाहिँ अलिकति थिग्रिएर अथवा समन्वय अलिकति गुमाए जस्तो, संयमता अलिकति गुमाए जस्तो देखिन्छ। यद्यपि भलाम त मेरो प्यारो गाउँ हो, म हप्तामा एकपटक त साइकल लिएर लगभग पुगेको हुन्छु।
हजुर। अब गाउँलाई गाउँकै रूपमा राखेर समृद्ध खोज्ने कि गाउँलेहरूले त्यो गाउँलाई सहर बनाउन खोज्ने त? हामी वडा नम्बर 20 पोखरा महानगरमा छौँ, तर त्यहाँका बासिन्दाहरू फेरि महानगरमा हुँदाहुँदै पनि महामहानगर खोजे जस्तो लाग्छ के?
हजुर हजुर। ओहो, यो चाहिँ उल्टो भएको छ, ठ्याक्कै उल्टो भएको छ। त्यसलाई हामीले महानगरपालिकाको वडा नम्बर 20 को आफ्नै मौलिकता, आफ्नै पुरानो पहिचान अनुसार चल्न सक्ने हो भने बरु त्यसमा नयाँ फ्लेभर थप्न सकिन्छ, तर पुरानो आफ्नो पहिचानलाई चाहिँ नगुमाउने हो भने त्यसले जित्छ झैँ लाग्छ मलाई चाहिँ।
हजुर। अब महानगरको नेतृत्वले जुन ग्रामीण इलाकाका वडाहरू छन्, जुन महानगरमा समेटिएका छन्, त्यसलाई कुन नजरले हेरेर कुन विकासको मोडालिटीमा अगाडि बढाउने त, ताकि हरेक पर्यटक जो पोखरा आउँछन् उनीहरूको बसाइ एक दिन पोखरा सुत्ने अनि एक दुईवटा पर्यटकीय स्थलले घुम्ने अनि फर्किने, मुक्तिनाथ अथवा मुस्ताङ घुम्ने अनि फर्किने एउटा ट्रान्जिट पोइन्टको रूपमा भएको छ।
हजुर,
33वटै वडा घुम्न पर्छ है भन्ने आधार खडा गर्न महानगरपालिकाले नेतृत्वले कस्तो रूपमा काम गर्यो भने त्यो हुन्छ होला त?
यसमा यो पोखरामा रहेको एकदमै लोकप्रिय ताल फेवा तालको वरपर पुरै फुड ट्र्याक बनाउन सक्ने हो भने पोखरा आएका 50% भन्दा बढी पर्यटकहरूको एक दिन बढी बसाइ बढ्ने छ यहाँ। यति कुराको त यहाँको नेतृत्वलाई हेक्का हुनुपर्ने होइन र? फुड ट्र्याक बनाइदिने बित्तिकै एक दिन बढ्छ, त्यसपछि त्योभन्दा नजिकका धार्मिक स्थलहरू, त्योभन्दा नजिकका पर्यटकीय स्थलहरूलाई जोड्ने बाटो अथवा पूर्वाधारहरू बनाउने र त्यहाँ पनि बसाइको राम्रो अवधारणा क्रिएट गर्ने हो भने अवश्य पनि स्टे बढ्छ। स्टे बढाउनतिर कसरी लाग्न सकिन्छ भन्नेतिर लाग्यो भने पोखराको पर्यटनले पनि झट्टै छिटै नै यो काचुली फेर्न सक्छ जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि अलिकति पर्यटनको बसाइ बसाउनको लागि काम गर्नु पर्यो।
पर्यो त्यो खालको पूर्वाधार बनाउनु पर्यो। सिम्पली विदेशी खानेकुरा, मोमो पिज्जाहरू र कोठाहरू मात्रै बेचेर त पर्यटन हुँदैन। पर्यटन भन्ने कुरा चाहिँ मान्छेहरूलाई नौलो फिल हुनु पर्यो र बस्नको लागि चाहिँ उनीहरूलाई बसु बसु लाग्ने चिज केही न केही चिज त पस्किनु पर्यो।
एकदमै।
त्यो पस्कन सक्यो भने पर्यटन बढ्छ।
हजुर, एकदमै। कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। धेरै कुराहरू समेट्ने कोसिस गरेको, कति कति कुराहरू त अब गर्दै जाँदाखेरि सके जस्तो पनि लाग्दो रहेछ।
हजुर,
के छन् त्यस्तो कुराहरू छलफल गर्न मिल्ने, अरू यहाँले भन्नै पर्ने कुराहरू?
मेरो साइक्लिस्टको नजरबाट अथवा साइकल राइडरको नजरबाट केही भन्छु। पोखराले चुम्दै गरेको, पोखराको सेरोफेरोमा बढ्दै गरेको यो विकासलाई हामीहरूले अवमूल्यन गर्नु मिल्दैन। त्यसलाई मूल्य दिँदा दिँदै हामी चाहिँ पोखराको सेरोफेरो काठमा रहेका बासिन्दाहरूलाई त्यही ठाउँमा रोक्नको लागि महानगरले राम्रो प्रयत्न गरोस्, म त्यो व्यक्तिगत रूपमा त्यो चाहन्छु। दोस्रो कुरा, पोखरा महानगरपालिकाका जुन छिमेकी स्थानीय निकायहरू छन्, त्यो छिमेकी स्थानीय निकायहरूसँग समन्वयकारी अथवा भाइचाराको सम्बन्ध क्रिएट गर्नलाई परियोजनाहरू नै अवलम्बन गर्यो भने ती स्थानीय निकायले पोखरालाई हेर्ने र पोखराले त्यहाँ हेर्ने, त्यो स्थानीय निकायलाई हेर्ने यो नजरमा नै ठुलो बदलाव आउँछ र त्यसले पनि मानिसहरूको बसाइ त्यहीँ रोकिन सक्छ। र तेस्रो कुरा चाहिँ यो साइकल लगायतका पर्यटनसँग जोडिएका चिजहरूलाई कसरी हामीले यसलाई टेवा पुर्याउन सकिन्छ भनेर जनप्रतिनिधि अनि त्यसपछि राजनैतिक नेतृत्वले राम्रोसँगलाई गोद लिएर हेर्ने हो भने पोखरालाई हामीले धेरै माथि अथवा पोखरा विश्वकै त नभनौँ, दक्षिण एसियाको अथवा एसियाको राम्रो सहर अथवा लोकप्रिय सहरको रूपमा विकास गर्न सक्छौँ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ मेयर साहब, पोखराको मेयर साहब लगायतको जनप्रतिनिधिको टोलीलाई अथवा अहिलेको यो टोलीलाई म यो पनि व्यक्तिगत सुझाव दिन चाहन्छु कि बालेनजीले काठमाडौँमा गर्नुभएको विकासको मोडालिटी फरक छ, त्यसलाई कपी गर्नतिर नलागौँ। गोपालजीले गर्नुभएको फरक छ, अनि हर्क साम्पाङले गर्नुभएको फरक छ र पोखराको मौलिकता सुहाउँदो हाम्रो धनराजजी, हाम्रो मेयर साहबले पनि गर्ने हो भने यहाँ चाहिँ सबैलाई हुने अथवा सबैको सहर बनाउन सकिन्छ। जस्तै डोको बोकेर तरकारी बेच्न आएको, काठबाट डोकोमा तरकारी लिएर आएको आमाहरूको पनि सहर हो यो। हर्पनमा तरकारी बेच्न अथवा आफ्ना सामान बेच्दै गरेको, फेवातालको अथवा कुनै खोलाको माछा बोकेर लिएर आएर बेच्दै सबैको सहर बनाउन सकिन्छ। तर व्यवस्थापन जरुरी छ। व्यवस्थापन गर्यो भने जस्तै बिहान यो बजेदेखि यो बजेसम्म डोको बोकेर हिँड्न किन नपाउने, पाउने, त्यसपछि साँझमा यो गर्न पाउने अथवा निश्चित क्षेत्र छुट्याइदिने र निश्चित कर्मको लागि भनेर गर्न सकियो, यो खालको व्यवस्थापन गर्न सकियो भने यहाँ काठमाडौँमा बालेनजीलाई एउटा दोष लाग्छ कि मकै पोल्दै गरेका मान्छेलाई लखेट्यो अथवा ठेला धकेल्दै गरेकोलाई लखेट्यो भन्ने, त्यो काठमाडौँ सहर हो, त्यो काठमाडौँलाई सुहाउँछ, तर पोखरालाई ती सबैलाई लखेट्न सुहाउँदैन होला। यहाँ चाहिँ सबैको सहर बनाउन सकिन्छ, व्यवस्थापन राम्रो चाहियो, समय र व्यवस्थापन मिलाउन सक्यो भने पोखरा साँच्चै सुन्दर सहर हुन सक्छ भन्ने लाग्छ मलाई।
हजुर, हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई पनि, धेरै खुसी लाग्यो आफ्ना व्यक्तिगत र केही अनुभवहरू सेयर गर्न पाएँ। मलाई त साइकलदेखि लिएर आएर विकाससम्म जोडिदिनु भयो, म एकदम आभारी छु। धन्यवाद।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ साइक्लिङ यात्रामा एकदमै रुचि राख्ने, साइकललाई नै साथी बनाएर विभिन्न ठाउँमा घुम्न रमाउने इन्जिनियर, वकिल, एउटा व्यवसाय उद्यमी सबैको परिचयमा बनाइसक्नुभएका व्यक्तित्वसँग साइकललाई आधार बनाएर विकास निर्माण र पोखराको सेरोफेरोको बारेमा पनि कुराकानी गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजका अतिथि साइकल यात्री इन्जिनियर विष्णुहरि पौडेलज्यूलाई पुनः एकचोटि धन्यवाद भन्दै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको व्यवसायबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।